अथ दशमो अध्याय। शौनकजीले सोधे, धर्मात्माहरू
कहाँ छ भन?
देखेको छैन।
मध्येका शिरोमणि महाराज
कहाँ छ?
देखेको छैन।
युधिष्ठिर आफ्नै पैतृक सम्पत्ति कब्जा गर्ने इच्छा गर्ने आततायी दुष्ट दुर्योधनादिको
देखेको छैन। कहाँ छ?
खै।
संहार गरेर भोगहरूमा आफ्नो प्रवृत्ति नभए तापनि भाइहरूको साथमा कसरी राज्य शासनमा प्रवृत्त भएर शासन गर्न लागेपछि उनीहरूले के के काम गरे?
जादुहरू किन
जादु देखायो।
सुतजीले भने, जसरी बाँसको
कस्तो जादु?
भर्खर देखाएको होइन र?
एकापस रगडले उत्पन्न भएको आगोले तिनलाई डढाएर भस्म पारिदिन्छ, त्यसै गरी कौरवहरूको गृह कलहले झन्डै उनीहरूको वंश नष्ट भइसकेको थियो।
किन?
तर सम्पूर्ण सृष्टिको रचना गर्ने भगवानले उत्तराको गर्भको रक्षा गरेर त्यसलाई बचाउनु भयो र राजा
कहाँ छ? कहाँ छ?
युधिष्ठिरलाई आफ्नो राजगद्दीमा बसाल्नुभयो।
कहाँ छ?
तर सम्पूर्ण सृष्टिको रचना गर्ने भगवानले उत्तराको गर्भको रक्षा गरेर त्यसलाई बचाउनु भयो र युधिष्ठिरलाई आफ्नो राजगद्दीमा बसाउनुभयो।
देखिरहेको कहाँ गयो?
यस प्रकारसँग
कहाँ
खै।
अधर्मको उच्छेद, धर्म
कहाँ हेर,
देखेको छैन भने।
राज्यको स्थापना तथा पृथ्वीको भार हलुका गराएर भगवान अत्यन्त प्रसन्न हुनुभयो।
देखेको छैन, देखेको छैन।
भीष्म पितामह र श्रीकृष्णको उपदेश सुन्दा जुन ज्ञान उत्पन्न भएको थियो, त्यस ज्ञानद्वारा महाराज युधिष्ठिरको भ्रान्ति मेटियो र भगवानको आश्रयमा रहेर उनी समुद्र प्रयत्न सम्पूर्ण पृथ्वीको इन्द्रले झैँ शासन गर्न लागे।
छैन। अनि आगो आगो हेर्ने, हेर है, जाने देखाइदिउ।
भीमसेन आदि भाइहरू पूर्ण रूपले उनको आज्ञा पालन गर्दथे।
त्यहाँनिर
महाराज युधिष्ठिरको राज्य
ल बाबा नि गर्छु एकचोटि देऊ।
उठ न, त्यहाँ धुवा छ।
समयमा आवश्यकता अनुसार मेघहरूको यथेष्ट वर्षा
केही हुँदैन।
बुबा,
गर्दथे। पृथ्वीमा सम्पूर्ण इच्छित वस्तु उत्पन्न
बुबा, यो उता राखिदिन्छु।
यो बाहिर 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 राख्नुपर्छ। पृथ्वीमा सम्पूर्ण इच्छित वस्तु उत्पन्न
यहाँ यहाँ हेर न, यो अलुहरू राख्छु भयो।
गर्ने शक्तिपूर्ण थियो
ल यहाँ हो, यहाँ हो।
मलाई ह्यान्डसम गर,
र ठुला ठुला
यहाँ हो, यहाँ। यहाँ हो।
थुन भएका गाईहरू
यहाँ हो न।
मलाई
प्रसन्न भएर दुधले वज्र अर्थात्
यता यता हो न।
मजा र म ह्यान्डसम हान्नु त होइन होइन न।
गोठलाई भिजाइदिन्थे। नदी, समुद्र, वनस्पति र
ल।
लता सहितका पर्वत तथा औषधिहरू प्रत्येक ऋतुमा आफ्नो वस्तु प्रजालाई प्राप्त रूपले दिन्थे।
ऊ उता गयो।
अजातशत्रु महाराज युधिष्ठिरको राज्यमा कुनै प्राणीलाई कहिले पनि आदि दैविक, आदि भौतिक, आध्यात्मिक यी तिनै प्रकारका क्लेश तथा आदि व्याधि केही पनि हुँदैन थियो।
यहाँ हेर हौ, यहाँ हेर, बाबाको जादु हेर है, त्यहाँ हेर है, हेरिरह है।
आफ्ना मित्रहरूको शोक टाढा गर्न तथा बहिनी सुभद्राको प्रसन्नताका लागि भगवान श्रीकृष्ण केही महिनासम्म हस्तिनापुरमा
कहाँ र?
मलाई थाहा छ।
बस्नुभयो। केही दिनपछि द्वारका जाने अनुमति माग्दा युधिष्ठिरले उहाँलाई अँगालो हालेर स्वीकृति
खोइ।
म कहाँ हानिदिउ हानिदिउ कहाँ छ थाहा छ।
दिए। युधिष्ठिरलाई प्रणाम गरेर भगवान रथमा सवार हुनुभयो।
ल ल,
आफू समानको उमेर भएकाले उनलाई आलिङ्गन गरे अनि कम उमेरवालाले नै प्रणाम गरे।
कहाँ छ?
त्यसबेला सुभद्रा, द्रौपदी, कुन्ती, विराटकी छोरी उत्तरा, गान्धारी, धृतराष्ट्र, युयुत्सु, कृपाचार्य, नकुल, सहदेव, भीमसेन, दैम्य, धौम्य,
कहाँ छ र? उता छ कि? म हट त अलि, हट न।
त्यो ढोका खोल न, ढोका
व्यासजीकी आमा सत्यवती आदि स्त्रीहरू यी सबै श्रीकृष्णको वियोग
ढोका खोल, त्यो ढोका खोल न।
त्यो यो
सहन नसकेर मोहित भए।
मलाई खोल्नै आउँदैन, खोलेन कि म
सत्पुरुषहरूको सङ्गतले जसको पुत्रादिहरूमाथि आसक्ति छुटेको छ, त्यस्ता विचारशील पुरुष जुन भगवानको
खोलेन के? तिमी खोल है। नखेल्ने है टार्गेट, अहिले पछि खेल्ने है टार्गेट।
धनलाई आकर्षित गर्ने
नुनु गर्ने बेला है।
सुयशलाई एकचोटि सुनेपछि त्याग गर्ने कल्पनासम्म पनि गर्नु सक्दैनन्।
नचलाउन हट अलि हट।
उनै ईश्वर रूप श्रीकृष्णमा आफ्नो सम्पूर्ण हृदय समर्पण गरेका पाण्डवहरूले कसरी उहाँसँगको वियोग खप्न सक्थे?
म उता आज निकाल्छु, तिमीले हेर्नु है।
उनीहरू सधैँ भगवानको दर्शन
यता राख्दै कि के हेर्ने के?
स्पर्श गर्दथे र एकै ठाउँमा बसेर कुराकानी गर्ने सुत्ने, बस्ने, खाने, पिउने गर्दथे। अत उहीमा दत्तचित्त भएका यिनीहरू स्नेह बन्धनले बाँधिएर एक टकसँग उहाँलाई हेर्दै यात्राको तयारीमा यताउति गर्न लागेका थिए। देवकी नन्दन श्रीकृष्णको यात्राको समयमा बन्धु बान्धवका स्त्रीहरूको आँखा अफसोसले गर्दा निस्केको आँसुले टम्म भएको थियो।
उता हट।
तर मङ्गलको समयमा अपशकुन होला भन्ने डरले उनीहरूले अत्यन्त मुस्किलसँग आँसुलाई आँखा बाहिर आउन दिएनन्। भगवानको प्रस्थानको समयमा मृदङ्ग, शङ्ख, भेरी, वीणा, प्रणव, गोमुख, धुन्दुरी, आनक, घण्टा, दुन्दुभी आदि गरिएका बाजा बज्न लागे। भगवानलाई हेर्ने इच्छाले कुरुवंशका स्त्रीहरू आफ्ना महलको अट्टालीमा चढेर प्रेम एवं लज्जासहित मुसुक्क हाँसेर भगवानतिर हेर्दै उहाँमाथि फुलको वर्षा गर्न लागे। त्यसबेला भगवानका प्रिय सखा अर्जुनले आफ्ना प्रियतम श्रीकृष्णको मोतीको झल्लर लर्किराखेको रत्नै रत्न जडिएका ढाँट
कहाँ कहाँ बन्दुक आयो? कहाँ छ?
ल
भएको सेतो छाता
हेर्ने
आ गर फेरि आ गर,
आफ्नो हातले समाएका थिए।
होइन, तिमीहरू
आ गर न,
उद्धव र सात्यकीले अत्यन्त विचित्र
ल आ गर न।
मेरो दाजु
चम्बर हल्लाउन लागे। यस प्रकारसँग बाटोमा आफूमाथि फुलको वर्षा हुन लागेकोले श्रीकृष्ण भगवानको अपूर्व शोभा देखिन्थ्यो। बाटोमा जताततै ब्राह्मणहरूले उच्च स्वरले दिएको सत्य आशीर्वाद सुनिन लाग्यो।
देख्यो दाजु, देख्यो ल्याएर
निर्गुण ब्रह्माको रूपमा यी आशीर्वाद अयोग्य भए तापनि मनुष्य जस्तो लीला गर्ने सगुण रूपको निम्ति योग्य नै थिए। त्यसबेला पुण्य कीर्ति श्रीकृष्ण भगवानमा जसको चित्त रमाएको थियो, त्यस्ता हस्तिनापुरका स्त्रीहरूमा परस्पर सुन्दैमा सुन्नेको मनलाई आकर्षित गर्ने यस्ता कुरा हुन लागे।
परेको छ, तिमी पनि उता हो।
स्त्रीहरूले भने, यी कृष्ण भगवान उनै सनातन परम पुरुष हुन् जो प्रलयको समयमा आफ्नो
हेर भाइ,
ऊ दिदी
निर्विशेष
हेरिरह है,
यहाँ बस।
ब्राह्मण रूपमा रहेका थिए। त्यस समयमा सृष्टिका मूल
दिदी तिमी यहाँ बस, हामीहरू खेल्ने हो के?
यहाँ हेर बच्चे,
स्वत्वादि तीन गुण पनि थिएनन्। यस प्रकारसँग प्रलय कालको समयमा स्वतादि शक्तिहरू सुतेको
खोइ
उ त्यहाँ हेर, अगाडि नै हान्ने बाबा।
हुनाले जीव पनि जगतमा ईश्वरमा लिनुभएको थियो।
आची आएर
यसपछि जब उहाँले आफ्नो नाम रूप सहितको स्वरूपमा नाम रूपको निर्माण गर्ने इच्छा गर्नुभयो, तब सृष्टि रचनाको निम्ति प्रवृत्त भएका आफ्ना अंशभूत जीवहरूलाई मोहित गर्ने आफ्नो कालरूप शक्तिले प्रेरित भएकी प्रकृतिको अनुसरण गर्नुभयो र उहाँले नै व्यवहारको निम्ति वेदादि शास्त्रहरूको रचना गर्नुभयो।
कहाँ छ? यहाँ हेर है, मैले चढाउनु देख्यो।
यी कृष्ण उनै साक्षात् परब्रह्म हुन् जसको चरणको प्राणलाई आफ्नो वशमा राख्न सक्ने जितेन्द्रिय योगीहरू भक्तिले प्रफुल्लित भएको तथा निर्मल हृदयको दर्शन गर्न पाउँछन्।
के हो त्यो कोकाइ के हो?
वास्तवमा उहाँकै भक्तिले अन्तःकरण पूर्णतया शुद्ध हुन सक्दछ, योगादिद्वारा हुन सक्दैन।
बल खेल्ने,
हे सखी हो, व्यासादि रहस्यवादीहरूले वेद तथा गुह्य शास्त्रहरूमा उहाँका लीलाहरूको वर्णन गरेका छन्।
बल खेल्ने हौ। ल्याऊ, मलाई दिने होइन, तिम्रो बाबालाई देऊ।
उहाँ नै एकमात्र ईश्वर हुनुहुन्छ एवं आफ्नो लीलाले यस जगतको सृष्टि, स्थिति तथा संहार गर्नुहुन्छ, तर आफू त्यसमा आसक्त हुनुहुन्न।
बाबा बोलायो, उठ न, उठ न, उठ न, उठ न, उठ के।
जब तामसी प्रकृतिका राजाहरू अधर्मले आफ्नो पेट पाल्न थाल्दछन्, त्यस समय श्रीकृष्ण भगवान संसारको कल्याणका निम्ति सत्वगुणलाई स्वीकार गरी प्रत्येक युगमा अनेक अवतार ग्रहण गर्नुहुन्छ र आफ्नो ऐश्वर्य, सत्य, रीत, यथार्थ उपदेश तथा दया र यसलाई प्रकट गर्नुहुन्छ। अहो, यो यदुवंश बडो प्रशंसनीय छ, किनकि यसलाई पुरुषोत्तम लक्ष्मीपतिले आफ्नो जन्मले सम्मानित गर्नु भएको छ।
तिमी र बस न। दिदी, दिदी, तिमी हालेर यहाँ बस।
यो मधुबन मथुरा पनि अत्यन्त प्रशंसनीय छ, किनकि उहाँको आफ्नो बाल क्रीडाद्वारा यसलाई सुशोभित गराउनु भएको थियो।
ल्याऊ। कहाँ हो?
औ पृथ्वीको पवित्र यसलाई बढाउने, स्वर्गको यसलाई तिरस्कार गर्ने यो कुशस्थली द्वारका धन्य छ, किनकि यसका प्रजाहरू आफ्ना भक्तहरू
लड्यो।
घुँडा ठोक्यो, घुँडा ठोक्यो कि भाइको।
माथि अनुग्रह गर्न मन्द मन्द मुस्कानले युक्त भएका कृपा दृष्टिले हेर्ने आफ्ना प्रभु श्रीकृष्णको दैनिक दर्शन गर्न पाउँछन्। हे सखी हो, यहाँसित पाणी ग्रहण बिहे गर्ने नारीहरूले अवश्य पूर्वजन्ममा व्रत, स्नान, हवन आदिले यी परमात्माको आराधना गरेका होलान्, कारण यिनीहरू भगवानको अधरामृतको बारम्बार पान गर्न पाउँछन्। जुन अधरामृतको निम्ति मन लगाएर वज्रवालाहरू बालाहरू बारम्बार मोहित हुन्थे। श्रीकृष्णले आफ्नो बाहुबलको प्रभावले शिशुपाल आदि गरिएका महाबली राजाहरूको मान भङ्ग गरी स्वयंवरबाट हरण गरेर ल्याएका र प्रद्युम्न, साम्ब, अम्ब आदि छोरा भएका रुक्मिणी, जाम्बवती, सत्यभामा आदि पटरानीहरू तथा भौमासुरलाई मारेर ल्याएका हजारौं स्त्रीहरू धन्य छन्।
उठ बाबा, उठ न बाबा, उठ, उठ नि,
यी सबैले स्वतन्त्रता तथा पवित्रताले सहित
सुत ल, सुत सुत भाइ,
उठ न, उठ, उठ,
स्त्री
सुत।
उठ, उठ।
पटरानीहरू तथा भौमासुरलाई मारेर ल्याएका हजारौं स्त्रीहरू धन्य छन्।
अब खेल्नु न त अनि तिमी यहाँ सुतेर समात्ने,
यी सबैले स्वतन्त्रता तथा पवित्रताले रहित स्त्री जीवलाई अत्यन्त पवित्र एवं उज्ज्वल बनाइदिएका छन्, किनकि कमलनयन श्रीकृष्ण यिनीहरूको महलबाट कहिले पनि बाहिर जानुहुन्न र
तिमी यहाँ सुतेर समात है दिदी। बबल खेल्ने, बबल
बबल भोलि खेलौँला ल, भोलि रिमोट खोलिदिनु हुन्छ नि।
पारिजात आदि गरिएका मनपर्ने वस्तु ल्याएर यिनीहरूको हृदयलाई आनन्दित गराइदिनुहुन्छ।
आज औषधि खाने हो त। अन्त फेरि
यस प्रकार यति श्रीमद्भागवत महापुराणे प्रथम स्कन्धे
नफाको म त फ्याँको।
नैभिषियोपाख्याने श्रीकृष्णद्वारा कागमनम नाम दशमोध्याय। यस प्रकार सँग कुरा गरिरहेका हस्तिनापुरका स्त्रीहरूतिर कृपा दृष्टिले हेरेर उनलाई दङ्ग पार्दै मुसुक्क हाँस्दै हाँस्दै श्रीकृष्ण द्वारकातिर लाग्नुभयो। अजात शत्रु महाराज युधिष्ठिरले बाटोमा शत्रुहरूले आक्रमण गर्लान् भन्ने शङ्काले प्रेमले गर्दा मधुसूदन भगवानको रक्षाको लागि हात्ती, घोडा,
बाबाले ल्याऊ के, बाबा ल्याऊ,
यसले त दुख्छ लाग्यो भने
रथ, पैदल यी चार प्रकारको सेनाले युक्त आफ्नो चतुरङ्गिनी सेना सँगसँगै पठाइदिए। यसपछि सुदृढ प्रेम गर्ने आफूलाई पिराउन भनी टाढासम्म आएका आफ्नो विरहले व्याकुल परेका कुरुवंशी पाण्डवहरूलाई अत्यन्त आग्रहसँग विदा गरी भगवान उद्धववादी प्रेमी मित्रहरूको साथमा आफ्नो द्वारका नगरीतिर लाग्नुभयो।
बाबाले मलाई फ्याँक, मलाई फ्याँक, यहाँ छ
हे सौकनजी, कुरुजाङ्गलमा
ऐ
यहाँ
पाञ्चाल, सुरसेन,
कहाँ
जादु गरिदिउँ।
यमुनाका तटवर्ती प्रदेश, ब्रह्मावर्त, कुरुक्षेत्र, मत्स्य, सारस्वत एवं मरुधन्दो देशलाई पार गरी भगवान
पछाडि हेर, पछाडि
नफ्याँक तिमीले
सौवीर र अमीर देशको पश्चिमपट्टिको आनर्त
मैले फ्याँकेँ हो त, बाबाले जादु गरेर त्यहाँसम्म पठाइदियो अनि
ल्याऊ, गर फेरि बाँध्यो बाबा।
देशमा द्वारकानिर पुग्नुभयो। यसबेला भगवानको रथमा जोतिएका घोडाहरू अति थाके जस्ता भएका थिए।
यहाँ फ्याँक्यो, यहाँ फ्याँक।
बाटोमा माथि कहिएका देशका राजाहरू उपहारदिद्वारा भगवानको सम्मान
होइन होइन, होइन भनेको बाबाले।
लड्छ लड्छ, छेउमा लड्छ।
गर्दथे र सायंकालको समयमा सूर्यास्त भएपछि रथबाट भुइँमा ओर्लिएर उहाँ जलाशयको नजिक गएर सन्ध्यावन्दन गर्नुहुन्थ्यो।
ढोगी ढोगी गर्नु थाल्यो भाइ।
श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध मोहिनी नेपाली भाषा टीकाको दशम अध्याय पुरा भयो।
सिरानीलाई ढोगी ढोगी, नमस्ते नमस्ते, दर्शन हजुर दर्शन भाइले।